निर्णायक खेलमा नेपाल र ओमन भिड्दै कसले मार्ला बाजी? आईसीसी टी20 विश्वकप सन् 2026 को इस्ट एसिया पेसिफिक अन्तर्गतको खेलमा नेपाल र ओमनको निर्णायक भिडन्त हुँदैछ। खेल ओमनको घरेलु मैदान अल अमरेत क्रिकेट मैदानमा आज राति 8:45 सुरु हुनेछ। नेपाल र ओमन मध्ये जित्ने टोली सन् 2026मा भारत र श्रीलंकाको संयुक्त आयोजनामा हुने विश्वकपमा स्थान बनाउनेछ। त्यस हिसाबले पनि यो खेल निकै महत्वपूर्ण रहेको छ। समूह चरणका दुई दुई खेलमै जित निकाल्दै सुपर सिक्समा प्रवेश गरेका यी दुवै टोलीले सुपर सिक्सका दुई खेलमा समेत जित निकालेका छन्। यी दुई टोलीको खातामा समान 6-6 अङ्क छ र रनरेटका आधारमा ओमन अङ्क तालिकाको शीर्ष स्थानमा छ भने नेपाल दोस्रो स्थानमा छ। त्यसैले नेपाल र ओमन मध्ये जित्ने टोली सन् 2026 को विश्वकपमा स्थान पक्का गर्नेछ। सुपर सिक्समा ओमनले कतारलाई 34 रन र युएईलाई 5 विकेटले पराजित गरेको थियो। नेपालले सुपर सिक्समा युएईलाई 1 रन र कतारलाई 5 रनले पराजित गरेको थियो। सुपर सिक्सका खेलमा रोमाञ्चक जित निकालेको नेपाली टोली ओमनमाथि हाबी हुँदै विश्वकपमा स्थान पक्का गर्ने रणनीतिमा छ। यी दुई टोली बीचको अहिलेसम्मको हेड टु हेड नतिजामा नेपाल अघि भएको छ। माई खेलका अनुसार नेपाल र ओमन बीच अहिलेसम्म 8 पटक टी20 खेल भएका छन्, जसमा नेपाल 5 पटक विजयी भएको छ भने ओमन 3 पटक विजयी भएको छ। ओमन घरेलु मैदान र दर्शकका साथ मैदानमा उत्रिनेछ भने नेपाल पनि आफ्ना दर्शक सहित मैदानमा उत्रिनेछ। नेपाल ओमनलाई पराजित गर्दै तेस्रो पटक टी20 विश्वकपमा स्थान पक्का गर्ने रणनीतिमा हुनेछ र त्यसमा भरपूर प्रयोग गर्नेछ आफ्ना स्टार खेलाडीलाई मैदानमा। ओमनलाई पराजित गर्न मुख्य प्रशिक्षक स्टुवार्ट ल र कप्तान रोहित कुमार पौडेलले छुट्टै रणनीति बनाउनु पर्नेछ, किनभने नेपाल तेस्रो पटक विश्वकप खेल्न एक कदम टाढा छ। ओमनलाई पराजित गर्दै विश्वकप खेल्ने नेपालको रहर पूरा गर्न नेपाली खेलाडीले मैदानमा पनि दिलो ज्यान लगाएर खेल्नु पर्नेछ। यसअघि अभ्यास खेलमा नेपालले ओमनलाई घरेलु मैदानमा पराजित गरेको हुनाले नेपाल जित्न सक्ने आकलन गर्न सकिन्छ। नेपाल रणनीतिक रूपमा मैदानमा उत्रिनेछ र ओमनलाई पराजित गर्दै विश्वकपमा झण्डा गाड्नेछ। नेपाली समर्थक त्यसको प्रतीक्षामा छन्। यस्तोमा नेपालले ओमनलाई पराजित गर्ला अनि नेपालको तर्फबाट कुन कुन खेलाडी नायक बन्लान् अनि विश्वकपको टिकट काट्ला त? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै नेपाली टोलीलाई शुभकामना दिन समेत नभुल्नुहोला।